सत्यवादी हुनुको अर्थ त ब्राह्मण होस्, कथाको मूल पाठ त्यही छ। अब एक त सत्यवादी हुन ब्राह्मणै किन हुनुपर्ने भन्ने कुरो उठ्यो, तर फेरि सत्यवादी हुने ग्यारेन्टी ब्राह्मणलाई नै किन दियो भन्ने कुरा उठ्यो। त्यता म जान्न परे जाउँला त्यसका पनि। तर एउटा भनिहाल्नु कुरा, यस कथामा आधारित गरेर एउटा सत्यकाम भन्ने सिनेमा बनाएको छ। तपाईँहरूमध्ये कतिले हेर्नुभएको छ आफ्नो जमानामा? कसैले हेरेको छैन। मेरो उमेरको खगेन्द्रले त हेरेको रहेछ। सिनेमा हेर्ने बेलामा किताब पढेर बस्नु होला, अनि यति बेला जानु होला। सत्यकाममा अशोक कुमार पनि छन्, धर्मेन्द्र पनि छन्। त्यो गुरुको भूमिका अशोक कुमारले गरेका छ, अनि त्यो बालकको भूमिका, अनि त्यस बालकलाई त्यो अशोक कुमारले जो ऋषि थिए पाल्छन् पोस्छन्, पछि धर्मेन्द्र भएर हुन्छ। त्यो यसरी सुनाइदियो। अब यसबाट के प्रश्न बुझिन्छ भने त्यस्तो यौन वर्जना त्यति बेला एउटा पतिको एउटै पत्नी हुने र कुनै नारी विशेषले तिनजना अलग अलगसँग सम्पर्क गर्दाखेरि त्यो त्याज्य हुने, निन्दनीय हुने, त्यसलाई अन्य खराब शब्दहरूले भनिने समेत थिएन। पछि त्यो औपनिवेशिक परम्परामा महाभारतमा प्रश्न उत्तर हुन्छ। यो एउटा ऋषि थिए, त्यो श्वेतकेतु यस्तै त्यहाँ नाम छ। फेरि यो सबै महाभारत पुराण उनी कथा अलग अलग भर्सनमा आउँछ है। महाभारत पुराणको बारेमा के छ भने उही कथा लगभग 8-10 वटा कथा सबै ठाउँमा उही आउँछ, 18 पुराणमा उही आउँछ, महाभारतमा उही आउँछ, 8-10 वटा कथा। त्यसको थपघट धेरै हुन्छ, नाउँ पनि बदलिन्छन् ठाउँ ठाउँमा, कहीँ के नाउँ हुन्छ कहीँ के नाम हुन्छ।
पछाडि पनि छ त्यहाँदेखि पहेँली।
अनि त्यहाँ भनिन्छ कि एउटा बालक अगाडि एउटी मातालाई एउटा बलियो मान्छेले बाउको अगाडि पक्रेर ल्यायो।
पहेँली अनि
बाउ हेरेर हेरेछ, पत्नी छन्, एउटा बलियो मान्छेले एउटा उसकी मातालाई बालकलाई
है।
महिला पनि, त्यो महिलालाई त पहिले भनिसकेको छ, उसमा 8 गुणा काम इच्छा हुन्छ भनिसकेको छ, त्यो मनुस्मृतिमा भनिसकेको छ। महिलाले नानी नानी भन्दै चाहिँ जाँदै रहेछ। अनि बालकले भन्यो के भएको? ऋषिले भने हाम्रो समाजमा यो प्रचलित छ, स्त्री भनेको धरती हो, पृथ्वी हो, त्यहाँ जसले बीज हाल्छ उसको छोरा हुन्छ, यी मेरा उसलाई घसिट्ने मान्छे मेरा परिचितै हुन्, अब आमा कसम जान लामो समयसम्म स्त्रीलाई सन्तान उत्पत्ति गर्ने साधन बाहेक केही पनि हेरेको थिएन। यो देखिन्छ महाभारत आउँदा आउँदा। अनि त्यसपछि त्यस बालक श्वेतकेतुले प्रतिज्ञा गर्यो भने यो सिस्टम म बन्द गर्छु, नयाँ नियम बनाउँछु, नयाँ विचार बनाउँछु, अब उपरान्त एक पत्नी व्रत हुनुपर्छ, एक पति व्रत हुनुपर्छ, मान्छे पत्नी व्रत होइन भनेर भगवान्ले आउँछ।
अनेक त होइन, पहिले अनेक, पहेँली अनेक।
अनि यो यही कथा भएको होइन, यही घटना होइन, ऐतिहासिक प्रस्तुति पनि होइन। सनै सनै मनुष्य एक पत्नी व्रत भए भने पत्नी होइन, पत्नी व्रत भएन, पतिव्रत एउटा पतिमाथि संलग्न भए मोनोगमी माने प्याट्रियार्कल मोनोगमी त्यहाँ भयो, पोलिग्यामी पोलिएन्ड्री, पोलिग्यामी भयो भन्नु पऱ्यो है, not polyandry, polygamy भयो भन्नु पऱ्यो। अब त्यो कृषि सभ्यतासँग भयो, निजी सम्पत्तिसित भयो भनेर खास गरिकन मार्क्सका परमित्र आफू स्वयं मार्क्सले फ्रेडरिक एङ्गल्सले लेखेका छन्, यो प्राइभेट प्रपर्टीको उत्पत्तिको साथ यो पत्नीमाथि पतिको अधिकार हुन थाल्यो। हरेक पतिले यो हेर्न थाल्यो कि मेरो छोरा चाहिँ मेरो सम्पत्तिको उत्तराधिकारी हुनुपर्छ। यो करिब करिब सबै थरीका मार्क्सवादीले प्रचण्ड पथगामी, विपथगामी, अन्य पथगामी यही कुरो करिब करिब दोहोऱ्याइराख्नु भएको हुन्छ सबै गामीले, अथवा अन्त भन्ने हो भने बर्नस्टिन, काउत्स्की, कसलाई कसलाई भन्ने सबैले दोहोऱ्याए, केही अपवाद नराखेर दोहोऱ्याएको हुन्छ। नारीवादीहरूले यसलाई सुरुदेखि विरोध गरेका छन्, नारीवादको कुरा गर्ने हो भने। र यसमा सबभन्दा प्रमुख काम सिमोन दे बोभारको सेकेन्ड सेक्स छ, जो 1950 ताका छापिएको त्यो द्वितीय महायुद्धको लगत्तै पछि। कतिपय स्थापनाहरूका किन महत्त्वपूर्ण छन् भने यो यहाँ जो सवाल छ यौन निरपेक्षसँग त्यसले सम्बन्ध राख्छ। यहाँ तीव्र गतिले परिवर्तन भइरहेको छ र हरेक परिवर्तनपछि हामी फेरि एकपल्ट निराश हुन्छौँ। यस्तो परिवर्तन त हामीले खोजेको होइन हुन्छ, परिवर्तन त भएको हुन्छ, परिवर्तन पनि हामीले नै गरेर गएको हुन्छ। अनि हामीलाई एकाएक लाग्छ के भने परिवर्तन चाहिँ होइन, यो हामीले खोजेको त होइन, यो नेपालको मात्रै रोग होइन, यो पाकिस्तानमा पनि हुन्छ, बङ्गलादेशमा पनि हुन्छ, भारतमा पनि हुन्छ, फ्रान्समा पनि हुन्छ। फ्रान्समा, इङ्ल्यान्डमा पनि फ्रेन्च र चिनी क्रान्ति, भारतीय क्रान्ति पनि कुरै छोडिदिनुहोस्, परिवार भन्ने इकाइका अगाडि हारेको छ।
परिवारको प्रणाली दुई छ। क्रान्ति भएको भोलिपल्ट काठमाडौँमा 4 आना जग्गा चाहियो चाहियो, नभए घरमा भातै पाक्दैन। यसका साथ फेरि प्रविधि छन्, उत्पादनका साधन छन्, सांस्कृतिक मान्यताहरू, त्यसलाई पछि आउँछु। र त्यो परिवारको मूल आधार भनेको यौन र प्रेमको सम्बन्ध हो। कि त्यो नेसेसिटीले जन्मिया छ कि त्यो प्रेमले जन्मिया छ। अहिलेका मितिमा प्रेमले कमी जन्मिया छ, नेसेसिटीले ज्यादा जन्मिया छ भन्ने कुरो। अब अघि मैले जाबालको कथा सुनाएँ, किन त्यस बालकको नाम जाबालीको छोरा भएको जाबाल भयो, छानबिन गरिसक्छु त्यस कथाको। अस्ति परिवर्तन नाटक हेर्दा परिवर्तनको नाटकमा एउटा नायिका छ। नायिकालाई इतिहासकारले सोध्दछ, तिम्रो नाम के हो? नायिकाले भन्छ मेरो नाम इस्मत हो। त्यो के हो इस्मत भने नाम भनेर त्यो इतिहासकार उफ्रिन्छ। उसले भन्छ मेरो आमालाई इस्मत चुक्ताईका कथाहरू मन पर्थे, त्यो पढेको थिएँ, त्यसैले मेरो नाम इस्मत राखिदिनु भन्छ, थरथर केही पनि छैन भन्छ। अब मलाई एकाएक मेरो मनमा त्यति बेला विषय त्यही छ, नारी, यौन अनि प्रेम। चुक्ताईका दुई तिनवटा कथा मलाई एकाएक सम्झना आए। अब त्यो चुक्ताईको नाम त लेख्ने काम त उज्जवल बरालले गरे होला, उज्जवल बराल भन्ने आएछ, उज्जवल प्रसाईले। उज्जवल बराल भन्ने हाम्रो काङ्ग्रेसको तपाईँ जस्तो नेता चाहिँ त्यसलाई काङ्ग्रेसले टिकट दिइराख्छु, पनि हारिराख्छ मेरो पछि। दुई चारचोटि भइसक्यो, बुझ्नु। त्यस हुनाले नेता नलिनु होला। अब यसपल्ट जित्छ, ढुक्क जित्छ यसपल्ट, बहुमत नेता हुन्छ। अब आउने चुनावमा जित्छ नि, तपाईँलाई भनिदिएको छु मैले। निराश नरहनु होला यति चाँडै भनेर, यति चाँडै निराश नहुनु होला क्या, काङ्ग्रेस जित्ने भयो नि त, होइन? उज्जवलजीलाई सोध्छु म, त्यो नाम एउटा त्यसको कथाको नाउँ सुन्नु, तिनको तिन चारवटा कथा बडा प्रसिद्ध छ। सबभन्दा प्रसिद्ध कथा लिहाफ भन्ने कथा छ। लिहाफ भनेको हाम्रो भाषामा भन्दा सिरक भन्नु पर्ला, होइन, दोलाई भन्नु पर्ला। त्यो कथा एकदम त्यो जमानामा, इस्मत चुगताईको जमानामा भनेपछि 1900, मेरो विचारमा भारत स्वाधीन नहुँदै होला, 1940-41तिर होला। लेस्बियनिजमको एउटा बडो मार्मिक वर्णन छ। एक त तपाईँलाई थाहा होला, सम्भ्रान्त मुसलमान परिवारमा अथवा सबै मुसलमान परिवारमा चारवटा बिहा गर्ने धार्मिक अधिकार छ, थियोलोजिकल उनीहरूको जुन रुल्स छ। फेरि नवाबहरू कहाँ त कुरै भएन। एउटा अत्यन्त सम्पन्न परिवारको सम्भ्रान्त नभनौँ, सम्राट भने सम्भ्रान्त भने भलादमी पनि हुन्छ नि। अत्यन्त सम्पन्न परिवारकी परित्यक्ता ज्येष्ठा श्रीमतीले कसरी आफ्नो मानसिक र शारीरिक आवश्यकताका निमित्त एउटा सेविकालाई प्रयोग गर्छन् भन्ने विस्फोटक कथा छ समलैङ्गिक। अब त्यो कथा चर्चित छ र मलाई नाम पनि याद छ, लिहाफ। सबभन्दा बढी त्यही कथाको अनुवाद अङ्ग्रेजीमा नेपालीमा पनि भइरहेको हुन्छ। एउटा कथाको नाउँ बिर्सेँ मैले, त्यो कथा चाहिँ सुनाउन चाहन्छु। तर कथा यति रोचक छ कि तपाईँहरूलाई मैले नाउँ बिर्से पनि हुनसक्छ कतिले पढेको भए अथवा यो कथा सुन्दा सुन्दै तपाईँलाई सम्झना होला। अब म त बुढो भएँ, मलाई नाम बिर्सिने अधिकार प्राधिकार छ नि, धेरै अधिकार हुन्छ बुढो भएपछि। तपाईँहरूको अधिकार पछि गर्नु, बुढो राम्रो जायज नाजायज सब अधिकार हुन्छ। त्यस हुनाले के छ भने एउटी बालिका छ, अनाथ बालिका छ, हेर्दा हेर्दै ठुली भई, तरुणी भई, तरुणी भने किशोरी भई, तरुणी पनि फरक छैन। अब त्यो के जसलाई जसको उसको कुनै संस्कार पनि छैन, आमाले पनि हुर्काएको छैन, पालेको उसलाई केही पनि माने ऊ भन्नुहोस् न, गार्डन अफ इडनमा त्यो छ आदम र इभको कथा छ नि, आदम र इभको कथामा जो त्यो तथाकथित स्याउन खाउन्जेल उनीहरूलाई परस्परको नाङ्गोपनको जानकारी नहुन्जेल, परस्परका बिचमा सम्बन्ध नहुन्जेल भन्ला त्यो कथा अहिले आउँछ भन्नै पर्छ त्यो कथा पनि रमाइलो हुँदैन जस्तो लाग्छ। तिनी यति उन्मुक्त स्वभावकी छन्, उनलाई करिब करिब कसरी के भनौँ भने ल चक्लेट दिन्छु यसो गर न, ल उसलाई घाग्रा उठाइदिनु, म चिन्दै थिएन, किन चक्लेट दिइहाल्छ उठेर गइहाल्ने। उसलाई एक प्रकारले भन्ने हो भने यौनानुभूति के हो थाहा थिएन र कसरी उनको यौनको फाइदा उठाउन आएको भने एकदम निर्दोष बालिकाको रूपमा उनी सायद त्यो सम्पूर्ण कर्म कर्तव्य पुरा गर्न दिन्न थिइन् होला, उनी तयार हुन्थिन् एकदम। एउटा सम्पन्न पसले साहु घरमा कुनै पुरानी सेविका थियो, मरी भागी अथवा पत्नी मरी, केही हो, पत्नी नै मरी होला, काम गर्ने मान्छेको भयङ्कर दुःख थियो। अब यो 14, 15, 16 वर्षकी, 17, 18 वर्षकी बालिका छ, अब युवती भइसकी, उसलाई संसारको अनुभव भइसक्यो। एक दिन कसैले भन्छ त्यो बाउलाई घुमी घुमी हिँड्छे, अलि फोहोर त छ, नुहाइ धुवाइ राख, त्यसरी तँलाई खाना बनाइन्छ। घरमा कोही छैन, एउटै लोग्ने मान्छे त्यो मात्रै छ। त्यसको नाम बेसीको लागि मिर साहब भनिदिनुहोस्, मिर साहब, मिर्जा साहब भनिन्छ। ल म कहाँ जान्छेस् भनेर भन्नु, यसो एकछिन त नाक भौँ चढाइ के गर्नुपर्छ भने अब घरको विशेषता के छ भने घरमा त्यो एकमात्र अर्को सदस्य छ, एकमात्र महिला छ, एकमात्र युवती छ, एकमात्र नारी छ। यस्तो सुन्दर वर्णन गरेको छ इस्मत चुगताईले। भित्र पसी खस्योटा बाँध लिया भन्छ नि, बाँध्छ नि काम गर्नु अगाडि यसरी साडी ताडी बाँध्छ नि, झाडु पक्डी फटाफट घर साफ। कि हिन्दीमा हामीले हिन्दी नै हिन्दी उर्दू के थोरै पढेको किचन साफ गरी बर्तन पल्टाइदिए। माने उसले त्यो घरमा प्रवेश गरेर त्यसको चाबी पाएको दिन उसलाई जो आनन्द हुन्छ कि बर्सातमा रुझेको कुनै मनुष्यलाई, पहिलो आदि मनुष्यलाई ओडार पाउँदा जुन आनन्द भएको हुन्थ्यो नि, त्यो सडक साथी बिचराको आफ्नो भन्ने केही पनि थिएन, घर पनि थिएन, द्वार पनि थिएन। एउटा मान्छेले भाँडा माझ्न लगेको छ तर त्यो घरमा अर्को प्रतिद्वन्द्वी छैन। ऊ त्यो घरको 15-20 दिन हेर्दा हेर्दै मालिक पनि हुन्छ, साँचो पनि उसलाई हुन्छ, बुढालाई फुर्सदै छैन। 1-2 महिनामा त्यो त्यहाँ घरमा मालिक हुन्छ, तर बडा दुखी हुन्छ। उसले के थाहा पाउँछ भने यो घर बुढो 45-46 सालको छ, त्यो बडा खतरनाक उमेर हुन्छ, तपाईँहरूलाई थाहा होला, यौन आकाङ्क्षालाई बिर्सिनु। यो सेक्स वर्कर कहाँ जान्छ? एउटा दिक्क मानेर भन्छ म घरमा छँदैछु अहिले किन जानु पर्यो, म घरमा छँदैछु अहिले किन जानु पर्यो, मनमा नै भन्छ, भन्न पनि सक्दैन, म हुँदा पैसाको बर्बाद। यसको मनस्थिति बुझ्नुहोस्। उसलाई यौन प्रेम धेरै मतलब छैन, जुन कामको लागि त्यहाँ जाँदैछ म हाजिरै छु त्यसलाई। यस्तो यति राम्रो चित्रण गरेको छ इस्मत चुगताईले। मलाई अहिले ईर्ष्या भइरहेको चुगताईसँग, कुन जमानामा पढेको बिर्सेँ, अस्ति हिजो त्यो कथा देखाइदिएर नाटक देखाइदिएर उज्जवलजीले मलाई विचलित बनाइदिनु। अनि अब एक दिन उसको फेरि नियमपूर्वक तेल सिल पनि लगाइदिन्छ त्यसलाई, बुढोलाई तेल पनि लगाइदिन्छ, सब उसको बिल्कुल आमा जस्तै सेवा सब गरेको, उसको श्रीमती हुन मात्रै बाँकी थियो। अब बुढोले नाइ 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 भन्दा पनि ओछ्यानमा त्यसलाई पछारिहाल्छ। जवान थियो, 18-19 वर्षको थियो। अब त्यो उसको अङ्कशायनी पनि भई। अब बुढोले अलि भलादमी पाराले भन्छ मसँग बिहा गर्न त भन्छ, भइहाल्यो, म अङ्कशायनी भए त्यो सम्पत्ति भन्दैछ, बिहा त गर्दिनँ भन्छ। त्यो मोडर्न छ, लिभिङ गर्न तयार छ। लिभिङ चलेको छैन काठमाडौँ, युरोप अमेरिकातिर त अहिले झरझर 30% 40%सम्म, 30-45% लिभिङ भइसकेको छ। बिहा नगर्ने लिभिङ गर्ने भनेर। अब त्यसलाई लिभिङ नाम त थाहा थिएन, र त्यो बुढोले बिहा गर्नु भने चाहिँ लिभिङ गर्न तयार छु भन्छ। तर बुढो मान्दैन मान्दैन मान्दैन, होइन त्यसले बिहा गर्नुपर्छ भने त अब जस्तो 3-4 वर्षपछि हाम्रो दाजुभाइ पनि लिभिङ गर्छ नि, लिभिङपछि विवाह गर्छ नि। अब त्यो थोरै मान्छे भेट्नुपर्छ, 2-4 महिनाको लिभिङपछि ल त बिहाइसक्यो भने त्यसलाई बिहा सिहासँग केही मतलब छैन, मतलब के छ भने नयाँ घाग्रा पाउनु बाँकी छ। र धेरै कम उमेरका दिदीबहिनी हाम्रा छोरीहरू, हाम्रा छोरी नातिनीहरू नयाँ लुगा लगाउनुको लागि बिहा गर्छन्, तपाईँहरूको नयाँ गहना पाउनुको लागि बिहा गर्छन्। तपाईँलाई थाहा छ कि छैन, म त नाम लिएर भन्न सक्छु, मेरो आफ्ना दिदीबहिनीको कथा सुनेर कुप्लान भने जस्तै हो। किन बिहा गरेको तैँले पढ्दा पढ्दै भन्दै थिएँ बिहा नगर भनेर मैले कुनै कजनलाई भन्यो भने कसो यसो नगर्ने त्यो समाज व्यवस्था। भने आजभन्दा 40 वर्ष अगाडिको कुरा हो, आजको होइन, 20 वर्ष अगाडिको कुरा। घाग्रा पाउने, चोली पाउने, नयाँ लुगा पाउने, साँचोमा पनि पुरा कब्जा भनेपछि अब बिहा गरी। उसको हृदयमा अहिलेसम्म त्यो कस अपनत्व भने के हो, एउटा अझ नयाँ अन्तरङ्गता भने के हो, अहिलेसम्म त्यो उदय नै भएको छैन जसलाई हामी प्रेम भन्छौँ। कथाले त्यही देखाउँछ। त्यो घर उसको आफ्नो, त्यो बुढो उसको आफ्नो, बुढोमा पनि धेरै चिन्ता छैन उसलाई, साँचोमा धेरै चिन्ता छ दराजको। अब ठिक छ बुढोलाई, ठिक छ बुढो राम्रो रोटी बनाउँछ, कस्तो तड्का बनाउँछ, खाँदा खाँदा पुरानो होटलमा खाँदा खाँदा दिक्क लागिसक्यो, घिउको बगार दिन्छ। पहिले पहिले त्यो खाना बनाउँदाखेरि 2 किलो चामल एक दिन पनि पुग्दैन थियो, चोरेर राख्थ्यो नि अरूको, त्यसले 2 किलो चामल हप्ता पुऱ्याइन्छ मजा। तर उसलाई अहिलेसम्म यो थाहा छैन कि तथाकथित नैतिकता भने के हो, पतिव्रते भन्ने के हो। बडो बडो निर्दोष कथा छ उज्जवलजी। बगालमा एउटा केटो 19-20 वर्षको उत्ताउलो, यो पनि 19-20 वर्षको चाहिँ यसको पिछा लागेर कहिले चक्लेट दिन्छु भन्छ, कहिले अम्बा ल्याइदिन्छ, कहिले क्लिप ल्याइदिन्छ, 2 रुपियाँ पर्ने चिज छ ल्याएको ल्याए गर्छ। बुढालाई फुर्सद छैन, यति एटेन्सन दिन्छ, यति एटेन्सन दिन्छ। अब विषय नै यस्तो अप्ठ्यारो छ त मेरो भाषामा नजानु भयो तपाईँ नि त। एक दिन थाहा ए ल जा के गर्छ गर भनेर बुढोले ठ्याप्पै दिँदै देख्छ। यसको उदारता, ऊ त सडक मान्छे पनि जोख्न पनि तयार छ। अविलम्ब आगोले कालो भएर के भन्छन् यो कुचोले पाए, कुचोले त्यसलाई कुट्न थाल्छ। कुट्दा पनि के भन्दैन उसले, तर यो यति व्यथित हुन्छ, यो बेवफा भई भनेर, चरित्रहीन भई भनेर उसले भन्छ तँलाई म छोडिदिन्छु, जा। तलाक तलाक तलाक, मुस्लिम तिनचोटि तलाक तलाक हुने चलन थियो। यो शब्द भन्नु मिल्दैन यहाँ। रेड लाइट एरिया थियो, वेश्यागृह भन्नु भएन नि त, अहिले त बडा ठुलो आन्दोलनमा छ। बाटोमा ती पति जो वेश्यागृह जाँदै थिए पत्नीको काखमा चढेर, तिनी हरेक पुराणमा कथा छ, यो हरेक पुराणमा कथा छ, महाभारतमा अझै विस्तारमा छ। ठोकिन्छ एउटा त्यसमा सुली चढेका ऋषि थिए, माण्डव्य ऋषि नाम थियो उनको। केटाकेटीमा उनले एउटा किरा, हाम्रो ऊ भन्छ नि घामकिरी भन्छ नि, पुतलीको यसरी त्यसलाई लगाइदिएको थियो अरे, पाप लागेको थियो अरे। पछि तिनीहरूले श्राप दिएर धर्मराज चाहिँ विदुरको अवतार भयो भन्ने छ। त्यो गरेको हुँदाखेरि खुट्टा लागेर माण्डव्यलाई दुःख भयो, तँ भोलि बिहान सूर्योदय हुनु अघि तेरो पति मर्छ भनिदिएर सतीदेवीले हात उठाएर सूर्योदय नै हुन दिएन। सूर्योदय नै भएन। सुने होला तपाईँले कथा, कसै कसै सुने होला पण्डितजीहरूले कथा। यी कथै कथा भरेर यो हामीहरूको कलियुग आउँदासम्म, आधुनिक युग आउँदासम्म के गरियो भने नारीको जीवन के हो भन्ने एउटा न्यारेसन बनाइयो, न्यारेटिभ बनाइयो। यो न्यारेटिभको ओहिरोमा अन्य जुन वैकल्पिक धाराहरू थिए, काउन्टर न्यारेटिभहरू थिए, ती सब हराए। न अहल्याको बारे कसैलाई थाहा छ, नाम सबैलाई थाहा छ, पञ्चकन्या स्मृत, न द्रौपदीको बारे थाहा छ, न कुन्तीको, न मन्दोदरीको, र थाहा त छ, नाम सबैलाई थाहा छ, 5 दिन बिहानै सम्झिनु भनेको छ। तर तिनको पुराणमा जुन तिनको लाक्षणिकता, साङ्केतिकता र शक्ति सङ्केत गरेको छ, त्यसको हामीलाई चर्चा छैन। र हामी आज स्त्री पुरुषको दास हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ भन्ने यसमा छौँ। कस्तो कस्तो छ, पुरुष पागल भए पनि, पुरुष बौला भए पनि त्यसको घोडामा पिसाब हुन्छ। अब यो बन्धनबाट कसरी मुक्त गर्ने विषयमा अघि प्रश्न गरियो, यसरी नारीलाई आफ्नो अधीनमा राखेकोमा के पुरुष मुक्त होला भनेर। त्यही जवाबमा यसअघिको गोष्ठी बसेको छ। हेर्नुहोस्, मुक्तिका 5-7 आयाम हुन्छ। सबभन्दा पहिले त मुक्तिको त एउटा सपना नै हुन्छ। सपना शब्द अलिक भावुक प्रतीत होला, एउटा विचारधारा हुनुपर्छ। त्यो मुक्तिको विचारधारा, मुक्तिको विश्लेषण प्रणाली नै गलत छ भने, त्यो नै सम्पूर्ण छैन भने, त्यो नै साङ्गो पाङ्गो छैन भने मुक्ति एउटा मरीचिका मात्रै हुन्छ। के देखिन्छ भने क्रान्तिकारीहरूले, मार्क्सवादीहरूले, समाजवादीहरूले, प्रजातान्त्रिक समाजवादीहरूले, अब सबै पार्टीको नाम भनेपछि सङ्घीय समाजवादी भन्ने होइन, समाजवादीहरूले जुन क्रान्तिको दर्शन बनाएका छन् त्यो सम्पूर्ण क्रान्तिको दर्शन छैन। उत्पादनका साधन बदलिन्छन्, क्रान्ति भइहाल्छ। उत्पादनको क्रान्तिको उपेक्षा गर्न हुँदैन, उत्पादनको साधन बदलिनै पर्छ, यसमा कुनै शङ्का छैन। उत्पादनको शक्ति, यहाँ फेरि उत्पादनको शक्ति र उत्पादन साधन अलग अलग कुरा हो। र त्यसका सँगसँगै हाम्रो चिन्तनलाई व्यापक र सर्वाङ्गीण बनाउनुपर्छ। बनाउने क्रममा अघि मेरो सामन्ती बुबाको नाउँ लिएँ, के भने भने यो निजी सम्पत्तिले मात्रै नारीको शोषण भएको उनीहरूले भन्छन्, त्यो बाहेक अरू कुरा पनि भन्छन्। अब यो न्यारेटिभमा अब के कुरा उठ्यो भने पुरुष आफै बन्दी छ कि छैन? पुरुष निश्चय बन्दी छ। कसरी बन्दी छ भने तपाईँले 4जना कैदीलाई मात्रै राख्न खोज्नुभयो भने त्यो 4जना कैदीको पछाडि एउटा जेलर राख्नुपर्छ पर्दैन, चौकीदार हुन्छ हुँदैन, त्यो चौकीदारले त्यसलाई कुरेर बस्दा बन्दी हुन्छ कि हुँदैन? मेरी स्त्री अर्को लोग्ने मान्छेसँग लागेको छ भन्ने शङ्कामा लोग्ने मान्छे बौला हो तपाईँले देख्नुभएको छ? देख्नुभएको छ? दुईजना हाँस्नुभयो नि। दिन रात सिनेमामा देखाएको हुन्छ, कहाँ देखाएको हुन्छ, सक गरेर, सक भन्ने बिमारी गरेकोमा कति सिनेमाहरू बनेका छन्। जीवनमा तपाईँले वरिपरि घटना हेर्नुभयो भने यो जुन इन्सेन जेलसी हो, पजेसिभनेसको नाउँमा अगाडि भएको छ। त पुरुषलाई दण्ड गर्ने भन्नुहुन्छ भने पुरुष सबभन्दा दण्डित कसरी छ भने जुन यौन आनन्दको वर्णन पुराणमा पनि गरिएको छ। यौन आनन्दलाई पण्डितहरूले कमसेकम पढ्नुभएको होला, त्यो आनन्दलाई ब्रह्मानन्द सहोदर भन्छ। ब्रह्मानन्द र यौन आनन्द एकै भनेर लेखिएको छ हाम्रा शास्त्रहरूमा पनि। यता ओशो भन्ने गुरु हुनुभएको छ। ओशोको त तपाईँहरूले सम्भोग से समाधि त पढेकै होला। त्यो जुन स्त्री जातिलाई दबाउनु नै हाम्रो प्राधिकार हो भन्ने जुन पुरुष वर्ग छ, के तपाईँलाई लाग्दछ कि त्यसले प्रेम र आनन्दमा कहिले पूर्णता प्राप्त गर्छ? मुख्य कुरो यो। यो विषयको अध्ययन पनि भएको छ। अमेरिकन मनोविज्ञानवेत्ताहरूमध्ये फ्रायड पछिको पुस्ता, सिगमन्ड फ्रायडका साथ धेरै समस्या रह्यो, सबभन्दा ज्यादा र सबभन्दा क्रान्तिकारी यौनका सम्बन्धमा सबभन्दा बढी अध्ययन गर्ने विलियम रेक, सबभन्दा ज्यादा उनले विलियम रेकले यो अर्गेजम के हो भनेर अध्ययन गरेका छन्, नारीको चरमातिले के हो भनेर। अर्को नाम तपाईँहरूले जरुर सुने होला, ज्यादा लोकप्रिय छ, जोन्सन्स एन्ड मास्टर्स। जोन्सन्स एन्ड मास्टरले अमेरिकाको सबभन्दा प्रतिष्ठित उनी सेक्सोलोजिस्ट हुन्, यौन स्वास्थ्य हुन्। र उनको यति प्रभाव अमेरिकन समाजमा पर्यो कि उनी म्यान अफ the year भनेर दुईटोको फोटो, यौन स्वास्थ्यको फोटो टाइममा छापियो। यी दुवैले पुरुषको पीडाका उप यति विस्तारमा वर्णन गरेका छन्, त्यसले असमान समाजले, असमान विवाहले स्त्रीलाई दमन गरेकोले पुरुषले आनन्द पाउन नसक्ने कुरामा यति रिसर्च गरेका छन्। यो मैले यसको बारेमा विस्तार गर्न गएँ भने यो एउटा कविता र के साहित्यको पुस्तक नभइकन पूर्ण रूपेण यौनशास्त्र जस्तो बन्छ। त्यो म गर्ने धृष्टता गर्न चाहन्न। जीवनबाट स्वतन्त्रताको जीवनमा प्रवेश गर्नु समाजवाद हो। हामी कतिपय जीवन अनिवार्य भएर मन भए पनि नभए पनि, मन नलागे पनि नलागी बिदाई भएका हुन्छौँ। दाल भात डुकुको बन्दोबस्त गर्नु परेकै हुन्छ। मन परेको काम गरेर, मन नपरेको काम गरेर, जागिर खाएर, इच्छा नगरी नगरी अनुवाद गरेर हामीले पेट पाल्नुपर्ने हुन्छ। यो बाहेक पनि मानव जातिले बिल्कुल समयदेखि नै, आदिम कालदेखि नै नचाहँदा नचाहँदै पनि कतिपय अप्रिय कामहरू आफूले पनि गरो, आफ्नो अधीनकालाई पनि गरायो, किनभने बाँच्न आवश्यक थियो। क्रान्तिकारीहरूले, चिन्तकहरूले स्पष्ट भनेका छन्, अब नयाँ युगमा हामी प्रवेश गर्दैछौँ। त्यो नयाँ युगमा मनुष्यका सबै आधारभूत आवश्यकता पुरा भइसक्नेछन्, सजिलै पुरा हुनेछन्। त्यसपछि हामी साँचो अर्थमा स्वतन्त्रताको युगमा प्रवेश गर्नेछौँ। अब यो मैले भनेको हालको गणतन्त्रको स्वतन्त्रता होइन नि, फेरि साँचो स्वतन्त्रताको चर्चा गर्छन्, त्यसमा फेरि आउँला। अब यौन मानवको जीवनको, मानव प्रजातिको संरक्षणका लागि र विकासका लागि एउटा अनिवार्य शर्त छ। र पहिलो जुन यौन सम्पर्क स्त्री र पुरुषमा भयो होला, त्यो पशुहरूभन्दा पृथक भएन होला। प्रकृतिले प्रजननका निमित्त हामीलाई बाध्य गरी विपरीत लिङ्गसँग आकर्षित भएर बच्चा उत्पन्न होला। त्यति बेला परिवार पनि थिएन होला, समाज छँदै थिएन, जङ्गलमा बाघ र बघिनी, भालु अथवा मादाले गरे जस्तै हाम्रो सम्बन्ध थियो होला। त्यो एक प्राकृतिक आवश्यकता थियो। त्यो दिनदेखि आजसम्म पनि प्रजननका कारणले, भरण पोषणका कारणले, आफ्नो सामान्य आवश्यकताको पूर्तिका लागि हामीले यौन कर्म एक हदसम्म त आवश्यकताका रूपमै गरिरहेका हुन्छौँ। यसलाई अहिले विस्तारमा फेरि भन्ने कोसिस गर्छु। प्रेम चाहिँ निसङ्ग रूपमा त्यो स्वतन्त्रताको जगतमा प्रवेश गर्ने एउटा प्रयास हो। मेरा लागि प्रेमको परिभाषा चाहिँ विशुद्ध रूपले फ्रिडम हो। यसलाई तपाईँले लभ is freedom भन्नुभयो हुन्छ। क्रान्तिकारी ढङ्गले माथिको कुरा पनि सम्झिनु भएको हुन्छ र आफ्नो अनुभूतिलाई सम्झे पनि हुन्छ।
मैले तपाईँलाई सम्झाउनु पनि भन्ने जुन मेरो भनाइ हो, यो कुनै सैद्धान्तिक कुरा नभएर तपाईँहरूमध्ये प्रत्येकले जीवनमा अनुभव गरेको कुरो हो, मैले भनिराख्नु पर्दैन। जब पहिलोपटक कुनै स्त्री कुनै पुरुषको प्रेममा पर्दछ, पुरुष चाहे स्त्रीको प्रेममा पर्दछ, त्यसका लागि जस्तै चट्टान होस्, जस्तै पनि त्यसलाई तोडिदिन्छु, नागिदिन्छु भन्ने हुन्छ। र त्यही तोडाइ र नागाईमा लैला मजनुको कथा भन्छन्, शिरी फरहादको कथा भन्छन्, होइन, सिनेमाका गाना भन्छन्, ऊँची ऊँची दुनियाँ की दीवारें सैया तोड कर मैं आई हूँ जस्ता गाना खगेन्द्रजीको र मेरो पालामा हुन्थ्यो, त्यो तपाईँलाई थाहा भएको कुरो। मैले भने हिजो मैले हाम्रो आज आयोजकजी उज्जवलजीद्वारा लिखित एउटा नाटकको प्रदर्शन हेरेँ। त्यहाँ प्रेमको कथा थिएन, त्यो यौनको चर्चा पनि थिएन। त्यो मुख्यतः जुन आजको नेपालमा जुन हिसाबले एउटा इतिहास लेख्नुको प्रयास भइरहेको छ, एउटा न्यारेटिभ बनाइदिएछ राष्ट्रिय एकताका नाममा, राष्ट्रका नाममा, र यसै राष्ट्रलाई राष्ट्र बनाएर बसेका बाँचेकाहरूको जुन इतिहासलाई मेट्न खोजिँदैछ त्यसका विरुद्धको प्रतिवाद सबैले बुझ्ने गरी तर्क गरिएको छ, देख्ने गरी अभिनय गरिएको छ। तर मलाई लाग्छ त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष के हो भने एउटा वर्ग विशेषले, जाति विशेषले, शासक विशेषले आफ्नो शासन कायम गर्नुभन्दा पहिले, आफ्नो राज कायम गर्नुभन्दा पहिले, आफ्नो शोषणलाई जमाउनुभन्दा पहिले एउटा आख्यान बनाउँछ, एउटा ग्रान्ड न्यारेटिभ बनाउँछ। त्यसको एउटा सन्देश यो छ। नाटकमा एउटा पात्र चाहिँ इतिहासकार छन्, उनीले आफ्नो मुलुक बडो चतुराईपूर्वक मुलुकको नाम लेखिया छैन, त्यसले त्यसलाई झन् ज्यादा अर्थवान बनाएको नाटकलाई। मेरो मुलुक यस्तो थियो, ल बुझिराख, यो इतिहास बङ्गाउन पाउँदैन भन्छ। अब इतिहास बङ्गाउन नपाउने धाक धम्की त हामी नित्य काठमाडौँमा सुन्दैछौँ, नेपालमा सुन्दैछौँ। चार पाँच थरीको इतिहास छ, चारै पाँच थरीको इतिहासलाई औँलो देखाएर खबरदार मेरो इतिहास बगाउन पाउँदैन भन्छ। इतिहास बगाउनु खोज्नेले कहिले भानुभक्तको मूर्ति तोड्छन्, कहिले पृथ्वीनारायणको मूर्ति फोड्छन्, कहिले विद्यापतिको मूर्ति तोड्छन्, कोही पनि छोड्दैन। अब अहिले घानामा केही समय अघि गान्धीको मूर्ति तोडियो, गान्धीको मूर्ति तोडियो। मैले एउटा गान्धीको बारेमा लेख लेख्न थालेको थिएँ, ममाथि भयङ्कर झम्टिनु भयो हाम्रो राजेन्द्र महर्जनजीले। त्यसको जवाबमा मैले लेखेको थिएँ, कुनै पनि मनुष्यको सफलता भनेको उसको मूर्ति तोडिनु हो, हाम्रो त मुर्दाबाद भन्ने मान्छे पनि भएनन्। अनि अरू अरू कुरा त्यही लेखमा लेखेका थिएँ। राजेन्द्रजीले मेरो परस्पर त्यसमा पाएको छ। कुरो के भने त्यो जुन परिवर्तना भनिएको जुन ग्रान्ड न्यारेटिभ छ, आख्यान छ, महाआख्यान छ, त्यो महाआख्यानलाई नबुझ्दासम्म यो जुन मैले उठाएको प्रश्न छ र अघि जुन पुरुषको बन्धनलाई मुक्त गरिदिनु पर्ने जुन माग छ, पुरुषलाई आजाद गर्नुपर्ने माग छ, त्यसलाई बुझ्न सकिँदैन। त्योभन्दा पनि जोरदार रूपले कतिपय चिन्तकहरूले भनेका थिए, कुनै पनि समाजमा शासन गर्नुभन्दा पहिले, बन्दुकले शासन गर्नुभन्दा पहिले, पिस्तलले शासन गर्नुभन्दा पहिले यसको विचारमाथि शासन गर्न सिक है, यसको मनमाथि शासन गर्न सिक भनेको थियो। त्यसलाई इतिहास पढाऊ, इतिहासको माध्यमबाट तेरो जात नै पृथक हो, तेरो प्रकृति नै पृथक हो, त शासनै गर्नका लागि बनेको होस् भनेर त्यसलाई सिकाउनुहोस् भनेको थियो। अब यो प्रेम भने पनि, यौन भने पनि, नारी भने पनि, पुरुष भने पनि यसको पनि इतिहास छ, यसको पनि महाआख्यान छ, पुराण छ, तपाईँलाई थाहै छ। यो यौन विरोधी, कामना विरोधी, प्रेम विरोधी र त्यसका साथै कानुनवादी, नियमवादी, ताकतवादी साहित्य सर्वाधिक पुराणमा छ। पुराणमा छ। 18 पुराण त चर्चित नै छन्। अच्छा, पुराण पनि सबै एकै किसिमका छैनन्। हामी अहिले आज शिवरात्रिका दिन संयोगले यहाँ बसेका छौँ, यो संयोग होला। अहिले हामीले उठाएका सवाल महिलाको स्थिति, पुरुषको स्थिति, यौन के हो, प्रेम के हो, अझ पाप के हो, धर्म के हो भन्ने बारेमा सबभन्दा ज्यादा उदार शैव पुराण छ।
पुरानो हिसाबले जानुपर्छ बजार, राति राति परेपछि। एक दिन झोक्रा आएर हिँडिराखेको बेला एउटा साथीले भन्छ, के हो, किन तिमीलाई निकालिदियो, यस्तै बन्नो तन्नो मुन्नो यस्तै के नाउँ छ। उसले भन्छ, यो त बडा स्थिर उस्ती छ, यो छ, त्यो छ। त्यसलाई त राख्यो, कामै लागेन। उसले भन्छ, अब त्यसले त्यो माथि तेरो के कन्ट्रोल, त्यो मैले उसँग बिहा गरेको थिएँ। अब त्यो साथीले भन्छ, अरे विवाह त मस्जिदमा गएर गरिन्छ, मुसलमान बनाएर गरिन्छ, त्यसलाई मुसलमान बनाएको चिज मस्जिदमा गएर गरिन्छ। यसको मतलब त्यसलाई पापै लाग्दैन, तँलाई पाप लाग्छ, राख फेरि घरमा भन्छ। फेरि त्यसलाई घरमा राख्छ, कथा सिद्धियो।